दर्शक महानुभावहरू, देश समृद्ध किन भएन यो प्रश्नको जवाब खोज्ने क्रममा म पनि लामो समयदेखि जापानको एउटा समृद्ध राष्ट्रबाट बोलिरहेको छु। हुन त धेरै हामीभन्दा अगाडिका अग्रजहरूले राजनीति गर्नुभयो र उहाँले आफू पछिका सन्ततिलाई के दिनुभयो, के हस्तान्तरण गर्नुभयो भन्ने प्रश्नहरूको सामना त गरिराख्नु भएको छ अहिलेका पनि प्रमुख नेतृत्वहरूले। र हामी अहिले कोभिड-19 को यो एउटा महामारीमा पनि ग्रसित छौँ र नेपालमा 3 जनामा सङ्क्रमण देखिएको छ र देशको स्वास्थ्य अवस्था पनि एकदमै कुरा गर्ने हो भनेदेखि हाम्रो नागरिकको स्वास्थ्य अवस्था जटिल छ। हामीले राम्रो स्वास्थ्य पाउन सकिरहेका छैनौँ, राम्रो शिक्षा पाउन सकिरहेका छैनौँ र देशमै रोजगारीको वातावरण छैन र युवाहरू 1500 देखि 2100 को हाराहारीमा विदेश पलायन हुनुपर्ने अवस्था छ। र अहिले विश्वका राष्ट्रहरूले त कुनै यस्ता महामारी, कुनै समस्याहरूबाट सजिलै चाहिँ झेल्न सक्छन्, त्योबाट माथि उठ्न सक्छन्, तर हामी जस्तो गरिब राष्ट्रहरूका लागि अत्यधिक जटिल हुँदो रहेछ। र लामो भयो, लगभग 40 वर्षभन्दा बढी राजनीतिमा सक्रिय, तत्कालीन नेकपा एमालेमा उहाँ सक्रिय व्यक्तित्व हुनुहुन्छ र अहिले पछिल्लो समयमा नेकपा एमाले र तत्कालीन नेकपा एमाले र नेकपा माओवादी बीच एकता भइसकेपछि अहिले नेकपा सबैभन्दा ठुलो शक्तिशाली राष्ट्र बनेको छ। नेपालमा नेकपाले राष्ट्रको जिम्मेवारी वहन गरिरहेको छ र अहिले वर्तमान सरकारको नेतृत्व केपी शर्मा ओलीज्यूले गरिराख्नु भएको छ र पार्टीमा दुईवटा अध्यक्ष हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीज्यू। र यो लामो समयमा कञ्चनपुरबाट सुदूरपश्चिमको कञ्चनपुर एकदम पछाडि रहेको जिल्ला र त्यहाँ लामो समय सक्रिय राजनीति गरेका नेकपा प्रभावशाली नेता र उहाँलाई देशले चिन्न सकेन भन्छु म, पार्टीले पनि उहाँलाई चिन्न सकेन, तर नेपालको क्यामेरा आज उहाँ समक्ष तेर्सिएको छ। मसँग हुनुहुन्छ नेकपाकै नेता लोकविक्रम थापा सर। थापा सर नमस्कार।
नमस्कार नमस्कार।
हजुर, र लामो समय राजनीति गर्ने,
अनि र राजनीति त अब एसएलसी पास गरेपछि अब जुन कलेज लाइफमा हामी प्रवेश गऱ्यौँ तबदेखि नै हामीले राजनीति पनि सक्रियता साथ गऱ्यौँ, आफ्नो अध्ययन पनि गऱ्यौँ र कलेज लाइफमा पनि मैले राजनीति गर्दा गर्दै प्रथम श्रेणीमा भनौँ न क्याम्पसै पनि टप गरेर राजनीतिलाई पनि सँगसँगै अगाडि बढाएँ।
हजुर हजुर, ओके। तपाईँको जन्म अछाममा होइन, बझाङमा?
बझाङमा भएको 2016 मङ्सिर 26 गते बझाङमा भयो।
बझाङमा र त्यसपछि बैतडीतिर चाहिँ बसाइ भयो भनौँ होइन, बैतडीतिर।
मूल घर बैतडी भए हुनाले अब घरमै नै हामी आफ्नो बैतडी नै आयौँ र मेरो स्कुलिङ चाहिँ पठन पाठन बैतडीमै भयो।
हजुर ओके।
एसएलसी
र पछि एसएलसी हुँदै इन्टरमिडिएट कोर्स कम्प्लिट गर्दै र मास्टर पनि कम्प्लिट गर्नुभयो आर्ट्समा। तपाईँको +2 चाहिँ साइन्समा होइन? र एउटा र शिक्षाको हिसाबले पनि हामीले भनिरहेका छौँ, अहिले हाम्रो जेनेरेसनले भनिरहेको छ योग्य नेता आउनुपर्छ भन्ने।
साइन्स प्लस टू।
जस्तो अब तपाईँ त लामो समय पार्टीभित्र एउटा रस्साकसी पनि भयो र त्यो भित्र तपाईँ फाइट खेल्दै आउनु भएको छ र के भयो, किन चाहिँ तपाईँले अपर्च्युनिटी पाउनु भएन, मौका पाउनु भएन? अहिलेसम्म पनि तपाईँ एउटा संसद, तपाईँसँगकै मान्छेहरू मन्त्रीसम्म हुनुभएको छ, सांसद हुनुभएको छ, तपाईँ पछिका जुनियरहरू पनि तपाईँलाई उछिनेर अगाडि चाहिँ आइसकेका छन्। तपाईँ पछाडि पर्नुको मुख्य कारण के? तपाईँ पछाडि पर्नु भनेकै तपाईँ जस्ता इमान्दार नेताहरू देश पछाडि पर्नु हो जस्तो हामीलाई आभास हुन्छ लोकविक्रम सर।
हजुर, अब यसमा अहिले सङ्गठन मैले यसो हेर्दाखेरि हाम्रो पार्टीको र कङ्ग्रेसको सङ्गठनमा खासै त्यस्तो फरक छैन। पहिला एउटा मूल्याङ्कन हुन्थ्यो, कमिटीभित्र एउटा कमरेडी भावना हुन्थ्यो, यति वर्षदेखि त्याग गरिरहेछ, बलिदान गरिरहेछ, सङ्गठन निर्माण गरिरहेछ, त्यो आधारमा मान्छेलाई अवसर दिइन्थ्यो। अहिले अब सदस्यता पनि कस्तो भने अब सदस्यता दिने प्रणाली पनि खुकुलो छ। अब ती विभिन्न चलखेलका कारणले कमिटीमा पनि अब नयाँ खालका मान्छे आएका हुन्छन्। देश र पार्टीको चिन्ता भन्दा पनि आफ्नो स्वार्थ, लोभ लालचको आधारमा पार्टीभित्र भोटिङ हुँदाखेरि पनि, चयन गर्दाखेरि पनि त्यस्तो किसिमको भोटिङहरू हुने अहिले अवस्था छ। अहिले त झन् हाम्रो पार्टी ठुलो भइसक्यो। अब पार्टीलाई बहुत ठुलो चुनौती छ व्यवस्थापन गर्न, नेता कार्यकर्ताहरूको व्यवस्थापन पार्टीले एउटा ठुलो अवसर पनि छ, सबभन्दा ठुलो पार्टी, दुई तिहाई नजिक सरकार पनि छ। यति धेरै नेता कार्यकर्ता छन् कि यिनीहरूको उचित व्यवस्थापन गरेन भने गाह्रो पनि हुनसक्छ पार्टीलाई, र मूल्याङ्कन गरेन भनौँ न, मेरो त गर्नुपर्ने मूल्याङ्कन गरेन, अवसर दिएन।
35 सालमा राजनीतिमा होमिनुभयो र कम्युनिस्ट विचारधारा मन पर्यो या कुनै नेतृत्वबाट प्रभावित भएर या के लोक सर?
नेतृत्वबाट प्रभावित भएर म यो वामपन्थी आन्दोलनमा लागेको होइन। यो चाहिँ समाजवादी व्यवस्था समाजलाई ठिक हुन्छ, यसले समाजलाई समुन्नत गर्न सक्छ, देशलाई समुन्नत गर्न सक्छ, देशलाई समृद्ध बनाउन सक्छ, यो बाटोबाट ठिक हुन्छ भनेर त्यो बाटो मैले रोजेको हो, सिद्धान्त रोजेर गरेको हो।
हजुर।
अब अहिले कतिपय मान्छेहरू सिद्धान्तभन्दा पनि हाम्रो पार्टीलाई ठुलो देखेर कतिपय अन्य पार्टीबाट पनि अहिले धेरै प्रयास गरेका अवस्था, राप्रपाबाट आएका मान्छेहरू छन्, हामीसँगै प्रदेश कमिटीमा बसिरहेछन्, त्यस्तो अवस्था छ। सिद्धान्त केही बुझेको छैन, विचार बुझेको छैन, स्कुलिङ केही छैन। अब अहिले बडा खुकुलो पोजिसन छ, त्यो स्थितिमा छ। म त सिद्धान्त मानेर, सिद्धान्तको अध्ययन गरेर वामपन्थी राजनीतिमा लागेको।
ओके, जस्तो अब 2046 सालको आम निर्वाचन भन्दा अगाडि तपाईँ लाग्नुभयो 35 साल होइन, र त्यो बेला के अभाव थियो, के अभाव खट्कियो र म नेतृत्व गर्न पाएदेखि म यसरी अहिले यो समयमा देशलाई यो कुराको अभाव छ भन्ने किसिमको केही लागेर पक्कै पनि त तपाईँ राजनीतिमा आउनुभयो होला नि 35 सालतिर।
मैले बुझे राजनीति भने सबै व्यवस्थाहरूको माओ व्यवस्था भने पोलिटिकल सिस्टम हो, राजनीतिक व्यवस्था हो। राजनीतिक व्यवस्थाले सबै सिस्टमहरूलाई गभर्न गर्छ।
हजुर।
त्यसले यो क्षेत्रलाई मैले चाहिँ मेरो आफ्नो चोइसको क्षेत्र बनाएँ र मलाई के लाग्छ भने राजनीतिमा भनेको सबभन्दा पढे लेखेका मान्छे, तीक्ष्ण बुद्धि भएका मान्छे, भिजन भएका मान्छे, मिसन भएका मान्छे राजनीतिमा लाग्नुपर्छ र यस्ता मान्छेहरूले नेतृत्व पायो, भोलि सरकार चलाउने मौका पायो भने देशलाई एउटा दिशा दिन सक्छन्, देशलाई समृद्ध बनाउन सक्छन् भन्ने मैले त्यो धारणा राख्छु। तर अहिले ठिक्क उल्टो छ। मैले देखेको छु कतिपय नेताहरू एभरेज, पढाइमा पनि एभरेज, यताउता गरेर पनि सर्टिफिकेट लिएका अहिले मन्त्री पनि भइसकेका छन्, सांसद पनि भइसकेका छन्। अब त्यो कारवाही मात्रै नभए, पुलिसमा त कति कारवाही भएको छ, अख्तियारले समातेको छ, सेनामा कारवाही भएको छ, फर्जी सर्टिफिकेट ल्याउनु, त्यस्ता पनि छन् अहिले। राजनीतिमा म भन्छु सबभन्दा योग्य मान्छे, पढे लेखेको मान्छे चाहिन्छ भन्ने मेरो धारणा। तर हाम्रो नेपालमा स्थिति के छ भने ठ्याक्क त्यसको उल्टो छ।
ओके, र जस्तो लोक विक्रम सर, राजनीतिमा अध्ययनशीलता पनि चाहिन्छ होइन, शिक्षाको त सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो राजनीतिभित्र भनौँ बाहिर पनि देश निर्माण गर्ने कुरासँग जोडिन्छ राजनीति होइन।
धेरै पढे लेखेको राजनीतिमा काम लाग्दैन।
देशका सबै अङ्गहरूको परिवर्तन, सबै अङ्गहरू भित्रको चाहिँ गलत तत्त्वहरूलाई चाहिँ हटाउनको लागि पनि एउटा पात्र जो त्यो ठाउँको नेतृत्व गरिरहेको छ ऊ आफै पनि सचेत हुनुपर्छ र ऊ आफै जानकार पनि हुनुपर्छ। र जस्तो तपाईँ यो हामी भन्ने हो भने मदन भण्डारी तत्कालीन अब एमाले र अहिले चाहिँ नेकपाले चाहिँ मदन भण्डारीको विचारधारालाई कतिको चाहिँ सम्मान गरिरहेको छ?
जब जसलाई अब प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा त अब अभिव्यक्तिबाट नदिएपछि त तत्कालीन अब नेकपा माओवादीले त्यहीलाई मनन गरेर, यो ठिक छ मनन गरेर एमालेसँग एकता गरेको मैले देखेको छु।
हजुर।
कतिपय आन्तरिक मनले मानेको छ र अहिले प्रतिस्पर्धाको विकल्प पनि छैन। र जब जब भनेको त यो विचार भनेको त नेपालको लागि उपयुक्त छ भनेर मदन भण्डारीले ल्याउनु, नेता मदन भण्डारीले, तर यो त भारतीय कम्युनिस्टहरूले त एक्सर्साइजमै ल्याएको हो नि त। उनीहरू त चुनावै लडेर चुनावबाट पश्चिम बङ्गालमा सरकार बनायो, केरलामा सरकार बनायो, त्रिपुरामा सरकार बनायो, अनि केन्द्रीय संसदमा चुनिएर गए। भनेपछि यो कसैले आविष्कार गरेको चाहिँ सिद्धान्त होइन, यो अलरेडी प्र्याक्टिसमा आएको हो र जननेता मदन भण्डारीले यो चाहिँ नेपालको परिवेशमा ठिक छ भनेर उहाँले यसलाई ल्याउनु भयो, महाधिवेशनमा ल्याउनु, त्यो पारित भयो।
ओके, जस्तो अब देश किन बनेन भन्ने यो प्रश्न जताततै खड्किएको छ, अड्किएको छ। यो प्रश्नको जवाफ खोज्दैछौँ हामी, तर अहिले पनि नेतृत्वमाथि आएर दोष थुपरिन्छ होइन? र के हो खास नेतृत्वले गलत तरिकाले अगाडि बढ्न खोज्दा देशलाई समृद्धिको बाटोमा डोर्याउन सक्ने एउटा स्पष्ट भिजन नभएको कारण या के कारण के हो सर? अलिक गहन तरिकाले बताइदिनु न लोकबिम सर।
मेरो विचारमा हाम्रो यो नेपाली समाजको जुन यो चरित्र छ, चाहे कम्युनिस्ट पार्टीका मान्छे हुन्, चाहे कङ्ग्रेस लगायत अरू पार्टीका मान्छे हुन्, विपक्षमा हुँदाखेरि एउटा कुरो यस्तो हुनु पर्यो, त्यस्तो हुनु पर्यो, सत्ता पक्षप्रति आक्रामक हुने, तर आफै सत्तामा गएपछि जे आफूले भनिरहेको थिए, राम्रो कुरा गरिरहेको थिए देशको उन्नतिको लागि, जनताको समृद्धिको लागि, देश निर्माण, आफू यहाँ सत्तामा गएपछि ठ्याक त्यसको विपरीतका क्रियाकलापहरू अहिले देखेको अवस्था छ।
हजुर।
र खास गरेर यहाँ अवस्था के देखियो भनेपछि यो देश एकदम भूगोल सानो छ, यसको व्यवस्थापन सजिलैसँग गर्न सकिन्छ। यसको लागि चाहियो त्याग, राजनेता चाहियो, लोभ पाप नभएको, भोलि आफ्ना सन्ततिलाई कमाउने, नातिलाई कमाउने, पनातिलाई कमाउने, जसरी पनि पैसा अर्निङ गर्ने, करप्सन गर्ने, त्यस्तो किसिमको चाहिँ धारणा राख्दाखेरि सरकारमा गएका मान्छेहरूले करप्सन भयो, जहाँ पनि कमिसनको खेल हुने, कमिसनको खेलमा कतिपय परियोजनाहरूलाई समयमै लागू गर्न सकिएन, यस्तो अवस्था छ। भनेपछि म देशलाई बनाउँछु भनेर निस्वार्थ ढङ्गले लाग्ने नेताको कमी चाहिँ मैले देखेको छु। कुनै नेता इमान्दार छ भने पनि उसलाई घेराबन्दी गर्ने कि स्वार्थी तत्त्वहरू छन्, चाप्लुसी गर्ने, चाटुकारिता गर्ने, मिथ्या प्रशंसा गर्ने, उसलाई त्यस्तो नेतालाई घेरेर त्यो नेताको नाममा, त्यो मन्त्रीको नाउँमा, त्यो प्रधानमन्त्रीको नाउँमा पैसा कमाउनेहरू, भ्रष्टाचार गर्ने पनि धेरै छन्। मैले देखेको अहिलेसम्म नेपालका प्रधानमन्त्रीहरूमा मैले मूल्याङ्कन गरेको कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी एउटा इमान्दार प्रधानमन्त्रीको रूपमा मैले लिएको छु।
हजुर।
सुशील कोइरालाको पनि मैले एकदम म उहाँबाट प्रभावित छु, तर उहाँका आसेपासेले गरे होलान्, तर कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र सुशील कोइरालाको पनि मैले सुनेको छैन। र माधव कुमार नेपालजीको पनि यो मामलामा एकदम छवि मैले राम्रो देखेको छु।
ओके, लोकबिम सर, जस्तो अब तपाईँ पछाडि पर्नुको मुख्य रहस्य तपाईँले आफूभन्दा अग्रज नेतृत्वहरू जो पावरमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ होइन नजिक भएर एउटा उहाँहरूको हरेक कुरालाई मान्ने, हरेक उहाँहरूका विचारहरूलाई मान्ने, भनौँ जुन विचारले जनताको हितमा काम गर्दैन त्यस्ता कुराहरूलाई मान्ने कुरा गर्नुभएको भए सायद तपाईँ टिकट पनि पाउनुहुन्थ्यो, माथि जान सक्नुहुन्थ्यो होइन? तपाईँले त्यस्तो किसिमको एउटा आफ्नो विचारमा भनौँ न, स्पष्ट विचारमा र मदन भण्डारीको स्पष्ट विचारमा चाहिँ अडिग भएर बस्नुभयो र जसका कारण तपाईँले चाहिँ यो मौका पाउनु भएन, चुनावमा लड्नेदेखि लिएर मन्त्रीदेखि लिएर सांसद हुने मौकाहरू, राइट? के हो?
यो अब अहिले पार्टीभित्र मैले विगतदेखि लामो समयदेखि देखिरहेको छु कि तदर्थवादी छैन, काम गर्नेको पनि मूल्याङ्कन छँदै छैन, काम गर्ने नगर्ने एउटै उसमा राखेपछि हुन्छ कसरी आफ्नो वरिपरि घुम्ने, चाप्लुसी गर्ने, जसो अघि मैले भने चाटुकारिता गर्ने, झुटो प्रशंसा गर्ने, काम नगरिकन काम गरेको छु भनेर झुटो रिपोर्टिङ पेश गर्ने, त्यो प्रवृत्ति अहिले बढेर गएको छ।
हजुर।
र यो कारणले गर्दाखेरि पार्टीभित्र एउटा डाटा ब्याङ्क बनाउनु पर्यो, रेकर्ड हुनु पर्यो, कुन नेता कति वर्षदेखि काम गरिरहेछ, उसले कति कमिटी निर्माण गर्यो, उसले कति सङ्गठन विस्तार गर्यो, उसले के के कामहरू गर्यो, त्यो त डाटा ब्याङ्क त पार्टीसँग हुनु पर्यो नि। राख्न चाह्यो भने के छ यो जमानामा मजाले राख्न सक्छ, त्यो होइन कि आफ्नो नजिक को छ, नजिक भेट्ने को छ, सधैँ मलाई भेट्ने को छ भन्ने त्यस्तो किसिमको यो जुन माथिल्ला नेताहरूको जुन प्रवृत्ति छ र जसले चाहिँ चाप्लुसी गर्न सक्यो उसलाई काखी च्याप्ने, उसलाई मौका दिने, यस्तो किसिमको प्रवृत्ति हाबी भएको छ। र अनि योग्य मान्छेले कहिले पनि चाप्लुसी गर्दैन, अयोग्यहरूले चाप्लुसी गर्छ। आफ्नो योग्यतामा जसलाई विश्वास छैन त्यसले नेताको वरिपरि घुम्ने, चाप्लुसी गर्ने, चाटुकारिता गर्ने, त्यो आधारमा चाहिँ प्रभावमा पारेर आफू पदहरू लिने, आफू अब फेभर लिने ठुलो नेताको यो प्रवृत्ति हाबी भएको छ। र म योग्यतामा विश्वास गर्छु। अब आफू योग्य सक्षम भए हुनाले अराएको काम गर्ने हो, पार्टीले अराएको काम गर्ने हो, कमिटीले भनेका कामहरू गर्ने हो, नेतालाई सम्मान गर्ने हो, आदर गर्ने हो ठुलो नेतालाई, तर चाप्लुसी गर्ने होइन। चाप्लुसी र सम्मान गर्नुमा त फरक छ नि। म चाप्लुसी गर्दैन।
र जस्तो जस्तो लोक विक्रम सर, सुदूरपश्चिमतिर बढी तपाईँ बस्नुहुन्छ कि त्यहाँ जनतासँग बढी घुलमिल भएर तपाईँ बस्ने एउटा नेताको रूपमा मैले देखेको छु, किनभने काठमाडौँमा परिवार राख्नु भएको छ, छोरा काठमाडौँमा पढ्नुहुन्छ, तर पनि कस्तो छ भनेदेखि तपाईँले जनतासँग नजिक भएर जनताको माझमा जनताका समस्याहरूलाई निरन्तर औल्याउने काम गरिराख्नु भएको छ। अझै तपाईँमा एउटा केही शक्ति भएको भए होइन, पार्टीले शक्ति दिएको भए अझै काम गर्न सजिलो हुन्थ्यो कि जस्तो लाग्दैन? आवाज त्यो खट्किन्छ कि खट्किँदैन लोक सर?
होइन, अब पार्टीले जिम्मेवारी दियो भने त हामी गर्न सक्छौँ। मैले भनेको यदि स्वास्थ्य राम्रो छ, यसलाई उमेरले छेक्दैन, उमेरले छेक्ने होइन कि मैले देखेको छु देश बनाउनलाई हिम्मत गर्यो भने ली क्वान युले सिङ्गापुर बनाउनु भयो, डाक्टर मोहम्मद महाथिरले मलेसिया बनाउनु भयो।
बनायो।
त अस्ति मात्रै उहाँले के कारणले राजीनामा दिनुभयो, 92 वर्षको उमेरमा नयाँ पार्टी, नौले पार्टी खोलेर उहाँले चाहिँ त्यत्रो सिटहरू ल्याउनु भयो।
हजुर।
सरकार काम गरे हुनाले त जनताले उहाँलाई भोट दिए, काम नगरेपछि त कसैले दिँदैन भने उमेरले छेक्दैन। त्यसले गर्दाखेरि अहिले एउटा अर्को पनि के हाबी भएको छ भनेपछि होइन यी बुढापाका सिनियरहरूलाई फालेर हामी नौजवानले मात्रै देश चलाउने भन्ने एउटा खालको त्यो पनि प्रवृत्ति पार्टीमा देखिरहेको छु। अहिले 40 मुनिका 35-40 बिचका है हामी नै गजब हौँ, हामी त भयङ्कर हौँ भन्ने त्यस्ता खाले पनि छन्। जति बेला हामीले पार्टीको सङ्गठन गऱ्यौँ, जति बेला हामी राजनीतिमा सक्रिय छौँ, त्यति बेला नजन्मेका मान्छेहरू चाहिँ हामीलाई उपदेश दिन आउने पनि मैले पार्टीभित्र देखेको छु।
ओके,
मैले त्यस्तालाई
राजनीतिलाई व्यावसायिक रूपमा ठानिए जस्तो देखिन्छ नि नेपालमा।
पक्का हो यो, किनभने मैले देखिरहेको छु कि पार्टीले पनि उही व्यक्तिले, व्यक्ति त ऊ त व्यक्तिको त यस्तो प्रवृत्ति यहाँ हाबी छ कि उसलाई पचासौँ पटक पद दिए पनि ऊ लिन तयार छ, जति पटक प्रधानमन्त्री भए पनि ऊ लिन तयार छ, मन्त्री हुन पनि तयार छ, सांसद हुन पनि तयार छ भनेपछि एउटा व्यवसाय जस्तो भइहाल्यो कि अर्को पार्टीमा अर्को पनि सक्षम नेता होला, इमान्दार होला, उसलाई पनि मौका दिनुपर्छ, उसलाई पनि टर्न दिनुपर्छ भन्ने छँदै छैन कि एउटा व्यवसाय जस्तै राजनीतिलाई लिएका छन् र पदमा गएपछि तलब पाउँछ, भत्ता पाउँछ, विदेश भ्रमण गर्न पाउँछ, त्यस्तो किसिमको यो प्रवृत्ति चाहिँ हाबी भएको छ।
हजुर।
राजनीति साँच्चै भन्ने भने राजनीतिको एउटा व्यावसायिकरण भएको यो स्थिति छ यहाँ।
ओके, प्रत्येक राजनीतिक दलका नेतृत्वहरू, इभन जिम्मेवार पोजिसनमा हुनुहुने व्यक्तित्वहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने र सुरुमै सम्पत्ति चाहिँ सार्वजनिक गर्ने वातावरण हुँदैन, यो अहिले पनि भएको छैन कि बरु?
अब यो समस्या के हो, मैले भने नि यो म मेरो व्यक्तिगत विचार भनौँ, म स्वतन्त्र रूपले पनि कतिपय बोल्छु।
अब
अब पार्टीलाई त 2/3 भन्दा बढी भयो भने पार्टीलाई त हुनुपर्छ, जनमत त हुनुपर्छ, पार्टीको पक्षमा सांसदहरू त्यति चुनिनुपर्छ, त्यो एउटा असल पक्ष हो। हाम्रो नेपालमा मलाई लाग्छ कि यो 2/3 भन्दा पनि सिम्पल मेजोरिटी भए पुग्छ, 2/3 चाहिँदै चाहिँदैन। 2/3 भयो भने सरकार निरङ्कुश हुन्छ, न्यायपालिकाले स्वतन्त्र रूपले काम गर्न पाउँदैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र रूपले काम गर्नु पाउँदैन। 2/3 डन्डा देखाएर महाभियोग लगाएर प्रधान न्यायाधीशलाई निकालिने सधैँ डर हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्षलाई सधैँ निकालिने डर हुन्छ। जुन जाँच एजेन्सीहरू छ जसले भ्रष्टाचारमाथि छानबिन गर्ने हो, तिनीहरू नै त्रसित हुने अवस्था आयो भने, विक हुने अवस्था आयो भने भ्रष्टाचारको छानबिन हुने कसरी? त्यसले गर्दाखेरि म त भन्छु कि साधारण बहुमत भए पुग्छ शासन सत्ता सञ्चालन गर्नलाई। राम्रो नियत छ भने साधारण बहुमतले पनि देशलाई समृद्ध बनाउन सकिन्छ, देशको विकास गर्न सकिन्छ। 2/3 कोही आवश्यक छैन। र कङ्ग्रेसले, हामीले पहिला पनि देख्यौँ नि त, कङ्ग्रेसले पनि त 2/3 नजिक नल्याए पनि राम्रै बहुमत ल्याएर कतिपय दुई पटक सरकारै बनाएको त कङ्ग्रेस पनि निरङ्कुश भएर गयो, उसले पनि राम्रो गर्न सकेन। अब त्यही अवस्था अहिलेको सरकारले गर्नु हुँदैन। जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। मेरो स्पष्ट धारणाको छ र मलाई लाग्छ कि त्यो महसुस गरे होला नेताहरूले। आखिरमा जनता नै हो सबभन्दा, जनता खुसी भएनन् भनेपछि दोस्रो चुनावमा त जनताले त भोट दिँदैन नि त। अहिलेको सत्ता भनेको दम्ब गर्ने होइन।
ओके, लोक विक्रम सर, लोक विक्रम थापा सर होइन, अब कम्युनिस्ट सर्वहारा वर्गका नेतृत्वहरू अहिले सरकारमा हुनुहुन्छ, एउटा किसिमको पार्टीको नेतृत्व गरिराख्नु भएको छ होइन, र यहाँ चाहिँ भ्रष्टाचार अत्यधिक मौलाएको छ नेपालमा। यो झन् कम हुनुपर्ने होइन। हिजोको चाहिँ काङ्ग्रेसले 6-7 दशक चलायो, अब उसले चाहिँ विरोध गर्दाखेरि हामीलाई किन विरोध गर्ने, हामीलाई किन प्रश्न तिर्सायो भन्ने किसिमको तपाईँबाट प्रतिक्रिया आउनु भएन कि? के हिजोबाट अलिक परिवर्तन सोच चाहिँ खोजिरहेछन्, हिजोका सरकारहरूभन्दा अलिक परिवर्तित सरकार, अलि चाहिँ फरक खालको चाहिँ गतिविधि चाहिँ अहिलेका नेतृत्वमा होस् भन्ने हिसाबले पनि तपाईँहरूलाई त जिम्मेवारी दिनुभएको हो नि त नेकपालाई।
त्यही हिसाबले त यो नेकपालाई जिम्मेवारी दिएको। काङ्ग्रेस लगायत अरू मिलिजुली सरकारले राम्रो काम गरेनन्, सुशासन ल्याएनन्, भ्रष्टाचार भयो, विकासको गति तीव्र भएन। अब यो नेपाल कम्युनिस्ट पार्टीले अहिलेसम्म एकपटक पनि बहुमत प्राप्त गरेन स्पष्ट रूपमा, र एकपटक पनि 5 वर्ष सरकार चलाउने मौका पाएन। ल चुनावमा पनि हामीले के भन्यौँ भने एकपटक पनि हामीले बहुमत पाएनौँ, योपालि बहुमत दिनुहोस्, हामी काम गरेर देखाउँछौँ, देशलाई समृद्ध गरेर देखाउँछौँ भनेर त 50औं ठाउँमा मैले भाषण गरेको छु। म जस्तै अरू साथीहरूले पनि भाषण गर्नुभएको छ, ठुल्ठुलो नेताहरूले पार्टीको भाषण गर्नुभएको छ। भनेपछि कम्युनिस्ट पार्टी र अरूमा त फरक त हुनु पर्यो नि। त्यो फरक चाहिँ
फरक देख्नु, फरक देख्नु।
अहिले वडादेखि केन्द्रसम्म भ्रष्टाचार छ। नेताहरू मात्रै यसको लागि उहाँहरूले मात्रै भ्रष्टाचार गरिरहनु भएको छ भनेर मैले भने। त्यसमा कर्मचारी तन्त्रको ले पनि लुट मचाइरहेको छ। कर्मचारीसँग मिलेर अनि सरकारमा बसेका जनप्रतिनिधिहरू मिलेर अहिले व्हाइट कलर करप्सन भन्छ त्यसलाई, कागज दुरुस्त मिलाउने, दुरुस्त मिलाएर कुम्ल्याउने। मैले देखेको छु कि 2046 सालभन्दा अगाडि पुण्यासँग कति सम्पत्ति थियो र चप्पलमा साधारण जुत्तामा हिँड्ने मान्छेहरू आज महलमा बसिरहेछन्, ठुल्ठुलो क्याराभान, ठुल्ठुलो सुरक्षाकर्मीहरूको काफिला लिएर हिँडिरहेछन्। ठुला घरहरू कहाँबाट आए? बन्छ तलब सुविधाले त बन्दैन होला। एउटा सांसदको तलबले कति पाउँछ? एउटा सांसदले, एउटा मन्त्रीको तलब कति हुन्छ? त्यो आयो कहाँबाट? अस्ति बाबुराम भट्टराईजीले पनि बडा राम्रो भाषण गर्नुभएको थियो, उहाँले क्लियरै भन्नुभयो कि यत्रो घर महलहरू आयो कहाँ त, भ्रष्टाचार नगरिकन त आया होइन। भनेपछि अहिले शक्तिमा हुँदाखेरि केही मान्छेहरू पदमा हुँदाखेरि नसमातिएका हुन् र वास्तवमा यो त सम्पत्तिको त छानबिन त गर्नुपर्छ। एक दिन त कानुनले काम गर्ला, एक दिन संविधानले काम गर्ला। जसले भ्रष्टाचार गरेका छ, जसले सम्पत्ति थुपारेका छ, चाहे ती नेता हुन् चाहे कर्मचारी वर्ग हुन्, तिनलाई समात्नुपर्छ, कारवाही गर्नुपर्छ, सम्पत्ति जफ्त गर्नुपर्छ भन्ने म प्रष्ट धारणा छ। र छिटो छिटो सिस्टम हुनु पर्यो कारवाही गर्ने पनि, भ्रष्टाचार गर्ने मान्छेलाई फास्ट ट्र्याक सिस्टमबाट त्यो ल्याउनु पर्ने अवस्था मैले देखेको छु।
ओके, भित्र हाम्रो नेपालभित्र पनि विभिन्न सोर्सेसहरू छ होइन, ती सोर्सहरूलाई, ती स्रोतहरूलाई हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ र जसको कारण आज बेरोजगारिता पनि अत्यधिक बढ्यो र हामीहरू परनिर्भरता पनि बढेको छ। हाम्रो इकोनोमी डाउन छ विश्वको तुलना गर्ने हो भने, अन्य राष्ट्रहरूसँगको तुलना गर्ने हो भने कमजोर छ। हिजो के अहिलेसम्म लगभग 40 वर्ष भयो लोक विक्रम सर, त सर तपाईँ चाहिँ नेपालको राजनीतिलाई हेर्ने मात्रै होइन, आफै पनि इन्भल्भ हुनुहुन्छ नि।
अब म छोटकरीमा के भन्न चाहन्छु भने मैले अर्थशास्त्रको पनि विद्यार्थी हो। जतिको साइजको हाम्रो बजेट छ त्यतिको त हाम्रो त्यही वर्षेनी व्यापार घाटा हुन्छ भने हाम्रो देशको अर्थतन्त्र अवस्था के होला? अत्यन्त कमजोर अर्थतन्त्र। यो त रेमिटान्सले धानिरह हो, रेमिटान्सले सधैँ रेमिटान्स आइरहन्छ र यो चाहिँ अर्थतन्त्र चलिरहन्छ, विदेशी मुद्राको सञ्चित हुन्छ भनेर त्यसरी अहिले बसिरहेको अवस्था छ। त्यसरी चल्दैन। यो चाहिँ उद्योग धन्दा कल कारखानाहरू बढाउने अनि निजी क्षेत्रका मान्छेहरूलाई प्रोत्साहन गर्ने, वैदेशिक लगानीलाई तान्ने, बिना झन्झट बिना झमेला नगरिकन पुँजी पनि भित्र्याउनु पर्यो, स्वदेशी पुँजीलाई पनि परिचालन गर्नु पर्यो। त्यो अवस्था छैन। अब बैङ्क लगानी तब गर्छ मान्छेले उसको पुँजी सुरक्षित रहोस्, दुई पैसा मुनाफा होस् भने त्यो मैत्रीपूर्ण वातावरण सरकारले गर्न सकेका छैन। अब सरकारले आफू उद्योग कल कारखाना चलाउने पनि होइन, सरकारले चलाएका कल कारखानाहरूको त हालत हामीले देख्यौँ नि त, घाटामा गएर गयो। कति संस्थानहरूको निजीकरण गर्नु पर्यो, खस्ता हालत छ, कति छ चलाउनै सरकारले उद्योग चलाउने होइन, व्यापार गर्ने होइन, निजी क्षेत्रलाई दिने तर नियमन गर्ने, नियन्त्रण गर्ने र मोनोपोली, सिन्डिकेट, कार्टेलिङ यस्ता यसलाई यो हुन दिने होइन, यसलाई हटाउनुपर्छ। त्यस्तो किसिमको एउटा इकोनोमीलाई हामीले मोबिलाइज गरेको खण्डमा मलाई लाग्छ कि अब हाम्रा नेपालीहरू बिचराहरू खाडी देशमा गएका छन्, रहरले त गए होइन, बाध्यताले विदेशी पुगेका छन्, यहाँ रोजगारको अवसर छैन। अब यो सरकारी जागिर, लोकसेवाको जागिर, खरदार मुखिया, सेक्सन अफसर बनाएर त रोजगारीको समस्या समाधान हुँदैन। आखिरमा औद्योगिकरण गर्नु पर्यो, औद्योगिकरणले रोजगारी सिर्जना गर्छ। अब यो अवस्था ल्याउनुको लागि त इमान्दारीपूर्वक योजना ल्याउनु पर्यो, काम गर्नु पर्यो सरकारले।
ओके, र जस्तो अब 3 वर्ष हुँदैछ होइन, त्यसपछि त 2 वर्ष मात्रै बाँकी रहन्छ अहिले वर्तमान सरकारको कार्यकाल भनौँ न, केपी शर्मा ओलीज्यूले नेतृत्व गरिराख्नु भएको छ। तपाईँ आफै पनि सन्तुष्ट हुनुहुन्छ नेपाल सरकारको कामकाजलाई लिएर? र त्यसै गरी अब हामीले केन्द्र सरकारको मात्रै पनि मुख नताकौँ, 7वटा प्रदेशमा डिभाइड भइसकेपछि स्टेट गभर्मेन्ट आफैमा पनि शक्तिशाली छ होइन। कतिको यो फेडरल स्टेटमा गइसकेपछि हामीले कतिको चाहिँ फाइदा लिन सक्यौँ र कतिको लिन सकेनौँ? लोकविक्रम थापा सर।
अहिले एउटा समस्या के पनि छ भने अब नयाँ नयाँ प्रदेशको पनि संरचना हो, अहिले यो सङ्घीयता पनि अभ्यासमा छ र अर्को हाम्रो जुन बजेट त छुट्याइन्छ, बजेटको त कमी छैन, पहिलाभन्दा त राम्रै बजेट छ, तर त्यसलाई खर्च गर्ने जुन क्षमता छ कमजोर छ सरकार।
हजुर
सार्वजनिक खरिद प्रणाली जटिल छ, र फास्ट्यागबाट त्यसलाई खर्च गर्न सक्ने त्यस्तो किसिमको ऐनमा परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो, नियमावली ल्याउनु पर्यो, छिटो छरितो पुँजीगत जुन बजेट छ, पुँजीगत खर्चहरू छ त्यसलाई खर्च गर्न सक्नु पर्यो। खर्च गर्यो भने के हुन्छ, विकास निर्माण पनि भयो, अनि अर्थतन्त्र पनि चलायमान हुन्छ, जनताको आम्दानी बढ्छ, बैङ्कमा बचत जान्छ, पुँजी वृद्धि हुन्छ, अनि खर्च गर्ने क्षमता हुन्छ, जनताको जीवनस्तर बढ्छ र छुट्याएको बजेट पनि खर्च गर्न सक्दैन र फ्रिज भएर गएको त त्यो त अक्षमता नै हो भनौँ। अब प्रदेश सरकार पनि अब सुरुको पहिलो वर्षमा त प्रदेश सरकार नयाँ नयाँ थिए, अब त छिटो छरितो हिसाबले प्रदेश सरकारले जुन उसको बजेट छ त्यो बजेट त खर्च गर्नु सक्नु, त्यो गर्न सकेका छैन। सङ्घको पनि अवस्था त्यही छ, सङ्घले पनि गर्न सकेका छैन बजेट खर्च गर्न। स्थानीय सरकारहरूले त गर्ने रहेछन्, तर स्थानीय सरकारहरूमा करप्सन, भ्रष्टाचार चाहिँ छ, व्यापक छ।
हजुर। र हामी अलिकति कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र यो कोभिड-19ले अहिले विश्वमा आक्रमण गरिरहेको छ होइन। हजुरलाई थाहा पनि छ नेपालमा पनि यो अलिकति यसले जटिलता ल्याइरहेको छ, किनभने हामी चाहिँ अहिले लकडाउनको सिस्टममा छौँ र यता हामी छिमेकी देश भारतमा हेर्ने हो भने त्यहाँ पनि अहिले आक्रामकै छ होइन। र कञ्चनपुर र कैलाली बढी अलिकति जोखिमपूर्ण छ भन्दा फरक पर्ला, जस्तो अस्ति मात्रै 95,000 भन्दा पहिला सुरुमा एकदमै विदाउट चेकिङ त्यहाँ अलिकति चेकै राम्रोसँग भएन र त्यहाँ उनीहरूले इन्ट्री पायो र पछिल्लो समयमा त उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने सम्झौता 14 दिनको भयो, त्यो एकदम ठिक छ, जायज छ। कसरी गर्नुपर्छ यो समस्याबाट?
उहाँले भन्नुभएको कुरा एकदम ठिक छ। मैले त सुरुदेखि नै यो सुदूरपश्चिम क्षेत्रलाई भल्नरेबल ठानिरहेको छु, किनभने भारतबाट नेपालीहरू धेरै सङ्ख्यामा आए। यही कञ्चनपुरको गड्डा चौकी नाकामा पनि अहिले म कञ्चनपुरमै बसिरहेको छु, एकै दिनमा 3000 जति मान्छेहरू भित्रिए, अरू नाकाहरूबाट कैलालीबाट पनि भित्रिए। म सुन्दैछु कि बैतडीमा पनि 80 जना झुलाघाटमा त्यो अड्केर बसेका छन्। कति त नदीमा त्यो हाम्रो भाषामा चिन्ह भन्छ तर्ने, आउन दिएन, प्रहरीले आउन दिएन, त्यसरी महाकाली नदी पार गरेर पनि अब मर्नु परे पनि आफ्नै घरमा मरौँला, जे होला, अब रोग लागे लाग्ला भनेर त्यसरी स्वदेश फर्कने मान्छेहरू पनि धेरै छन्। उहाँहरूले उतै बस्दिए भए राम्रो हुन्थ्यो।
हजुर
अब सरकारले के गर्नु पर्थ्यो भनेपछि ठिक छ, सिपिआर मसिनहरू बोर्डरमा यदि त्यो अवस्था भए, मिनी ल्याब भइदिए, नेगेटिभको त तुरुन्तै त्यसले रिजल्ट दिन्छ, नेगेटिभ जसलाई चाहिँ पठाइदिने, पोजिटिभलाई क्वारेन्टाइनमा राखिदिने, त्यस्तो सरकारले गर्न सकेन र सरकारको क्षमता पनि भएन र सरकार पनि सुतेर बस्यो। किनभने चाइनामा भइरहेछ, आउँदैन कि भन्ने अब त्यो युरोपतिर सर्यो, युरोपतिर अमेरिकामा त्यसको प्रभाव देखियो, भारतमा त अब ठुलो जनसङ्ख्या छ, विस्फोट हुने शङ्का गरेर त्यहाँको सम्मानीय प्रधानमन्त्रीले 21 दिनको लकडाउन गरेको छ। हाम्रो सरकार पनि अहिले सजग भएको छ। तर चिकित्सकहरूलाई चाहिने उपकरणहरू पिपी भयो, अनि एम्बुलेन्समा पनि पिपी चाहियो, औषधिहरू चाहियो, अनि मास्कहरू चाहियो, त्यो त सरकारले बाट ल्याउनु पर्यो नि त, त्यो ल्याउन सकेका छैन। अनि निजी क्षेत्रका अस्पतालहरूलाई पनि सक्रिय गर्नु पर्यो, उनीहरूलाई पनि सामग्री उपलब्ध गराएर यदि कसैलाई कोही सङ्क्रमित भइहाल्यो भने तयारी अवस्थामा रहनुपर्ने स्थिति मैले देखेको छु। सरकारका मान्छेहरू मिटिङ त गरिरहेछन्, भाषण पनि गरिरहेछन्, तर अलि हतोत्साहित जस्तो मैले उहाँहरूलाई ठानेको छु। अहिले जनतालाई सडक खन्नु छैन, अहिले विकास चाहिएको छैन, जसरी भए पनि भोको जनता छ, बिचरा बेरोजगारहरू छन् अहिले मान्छे जो ज्यालादारी गरेर काम गरेर खान्थे, अहिले केही दिनमा भोकमरी यहाँ सुरु हुन्छ, भोक भाइरस सुरु हुन्छ जस्तो मलाई लाग्छ र त्यसको पनि व्यवस्था सरकारले गर्नु पर्यो। अनि त्यसपछि अब व्यवसायीको बारेमा पनि म बोल्न चाहन्छु। म उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष भएको नाताले नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग समितिको सभापतिसम्म भए भनेपछि ऋण लिएका उद्योगी व्यवसायहरू अहिलेसम्म कुनै पनि प्याकेज दिएको छैन। म हिजो मात्रै के गरेँ कि चैतसम्मको ब्याज र किस्तालाई वैशाखसम्म दिए हुन्छ भनेपछि त लकडाउन छ, सटडाउन छ, उद्योगहरू कल कारखानाहरू घाटामा गइरहेछन् भनेपछि त प्याकेज त दिनु पर्यो, 3 महिनाको ब्याज मिना गरिदिने, महिनासम्म चाहिँ किस्ता नउठाउने। श्रीलङ्काको राष्ट्रपतिले गर्नु अस्ति घोषणा गर्नुभयो कि 4% लोन 3 महिनाको मिना भयो ब्याज, 6 महिनासम्म किस्ता नउठाऊ। त्यस्तो डेसिङ पर्सनालिटी चाहिन्छ, त्यस्तो अर्थमन्त्री चाहियो, त्यस्तो प्रधानमन्त्रीले त्यो गर्न सक्नु पर्यो, केपी ओलीजीले गर्न सक्नु पर्यो, अर्थमन्त्री युवराज खड्गीले गर्दा सोच्नु पर्यो नि त। अहिले निजी क्षेत्रले भनिरहेको छ भनेपछि सबभन्दा पहिला बेरोजगार जो छन् अहिले यो लकडाउनको कारणले उनको खानाको व्यवस्था गर्नु पर्यो। अब कोभिड भएर योले सङ्क्रमित भएर मरिहाल्यो भने त के गर्ने, तर खानै नपाएर मान्छे मर्न थाल्यो भने त त्यसको व्यवस्था त सरकारले गर्नु पर्यो नि, त्यसको व्यवस्थापन गर्नु पर्यो। सङ्क्रमित भएपछि त्यसको इलाजको व्यवस्था सरकारले गर्नु पर्यो, छिटो गर्नु पर्यो। ठिक छ, हाम्रो देश सानो छ, क्षमता कमजोर छ, तर अहिले सहयोगी हातहरू पनि त छन् नि त, सहयोग पनि दिइरहेछन्। त्यसले अब सडक र सिँचाइका यी छुट्याएको बजेट भन्दा पनि यो वर्षमा त्यो बजेट मलाई खर्च गर्न सकिएला पनि जस्तो लाग्दैन। रकमान्तर गरेर भए पनि प्रशस्त मात्रामा उपकरण औषधि ल्याएर यो चाहिँ योसँग हामीले यो महामारीसँग हामीले जुझ्नुपर्छ। अनि जुन बेरोजगार अवस्थामा अहिले छन्, घरभित्र अहिले बसिरहेछन् लकड भएर, त्यस्ता ती गरिबहरूलाई, ती निमुखाहरूलाई खानाको प्रबन्धन सरकारले मिलाउनु पर्छ। अनि सरकार कसको लागि? सरकार भनेको त जनताको सेवक हो नि त, शासक त होइन। जनताले चुनेर पठाएको भनेपछि जनताको त सेवा त गर्नु पर्यो नि। अनि जनताको करबाट, व्यापारीहरूले तिरेको करबाट चाहिँ आफू ठाँटबाटले बन्ने, गाडीमा चढ्ने सुविधा लिने, अनि जनता भोकै मर्न थाल्यो भने त के अर्थ छ यो सरकार? सरकारले ध्यान दिनु पर्यो।
ओके, महत्त्वपूर्ण समय दिनुभयो। जाँदा जाँदै प्याकेजमा देशमा बस्नुहुने, विदेशमा बस्नुहुने तमाम दर्शक महानुभावले पनि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ लोक विक्रम सर?
अब यहाँले मलाई यसमा जुन मेरा विचारहरू अभिव्यक्त गर्ने जुन मौका दिनुभयो त्यसको लागि म यहाँलाई र मिडियालाई म धन्यवाद दिन चाहन्छु। र मैले आफ्ना विचारहरू प्रष्ट रूपमा राखेको छु, कुनै पूर्वाग्रह राखेर कसैप्रति पनि पूर्वाग्रह मैले जे देखेको छु मैले त्यो कुरा भनेको छु।
हजुर।
यसबाट मलाई लाग्छ कि बुझ्ने मान्छेले कसैलाई चित्त नबुझ्या पनि होला कोही सरकारमा भएका मान्छे, तर आलोचना भनेको सुधार्नको लागि, मेरो आलोचना गर्यो मेरो प्रशंसा गरेन भनेर कसैले ठान्यो भने त्यो मान्छे झन् बिग्रिँदै जान्छ। कुनै मान्छे बिग्रिरहेछ भने तपाईँ नबिग्रनुहोस्, तपाईँले यो गल्ती गरिरहनु भएको छ, हामीले आलोचना गर्यो भने त्यसलाई महसुस गर्नु पर्यो। त्यस्ता मान्छेहरूले केन्द्रीय सरकारमा भएका मान्छेले, प्रदेश सरकारमा भएका मान्छेले, स्थानीय सरकारका मान्छेले, पार्टीका नेताहरूले उहाँले यो कुरालाई महसुस गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आलोचनाले सुधार्छ, समाजलाई सुधार्छ, सरकारलाई सुधार्छ, त्यसले विसङ्गति विकृति हटाउन त्यसले मद्दत पुगाउँछ, यो म भन्न चाहन्छु। र अनि हाम्रो स्वदेशमा र विदेशमा बसेका नेपालीहरू जो जता हुनुहुन्छ सुरक्षित हिसाबले बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, उहाँहरूको स्वास्थ्य राम्रो रहोस्।
हजुर।
कोही पनि हामी नेपाली यो कोरोनाले मरेको छ भन्ने त्यस्तो दुःखद खबरहरू अब सुन्न नपाइयोस्। सबैको स्वास्थ्यको शुभकामना दिन चाहन्छु, यही म भन्न चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घ कञ्चनपुरका पूर्व अध्यक्ष र त्यसै गरी नेकपा अहिले नेपालको शक्तिशाली पार्टी र नेकपा शक्तिशाली पार्टीको पनि प्रभावशाली नेता भन्न म रुचाउँछु उहाँलाई। र तत्कालीन एमालेमा लामो समय उहाँले त्याग तपस्या गर्नुभएको छ, जनताको हितमा आवाज उठाउनु भएको छ, काम गर्नुभएको छ। उहाँको यो कन्ट्रिब्युसन पक्कै पनि यसको कुनै प्राइस छैन, एउटा अतुलनीय उहाँको योगदान रहेको छ। उहाँ जस्तो नेता नेतृत्व देशलाई आवश्यक छ भन्छु म। र नेपालका नेतृत्वहरूले उहाँलाई चिन्न सकेनन् कि कतै भुल गर्नुभयो कि भन्ने मलाई आभास भएको छ। र वेस्ट नेपालको आजको हाम्रो क्यामेराले उहाँका विचारहरूलाई समेट्न सफल भएको छ। र त्यसै गरी वेस्ट नेपालको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र sbtamrakar.oesnepal@gmail.com पठाउन नबिर्सनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बनेर हामी निरन्तर प्रस्तुत हुने अभियानमा छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एसबी ताम्राकार, त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्व र आजको विशेष पाहुना लोकविक्रम थापा सर। हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद, धन्यवाद, एकदम टेक केयर, स्वस्थ रहनुहोस्।
Okay, thank you sir.
Thank you.